नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सिएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत cardiothoracic and vascular surgeon Professor Doctor अनिल आचार्यसँग चितवन मेडिकल कलेजको कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी सिटिभिएस विभागले विगत 5 वर्षमा के के कामहरू गरिसकेको छ र भावी योजनाहरू के के छन्, त्यसको बारेमा कुराकानी गर्नेछौँ। प्रोफेसर डाक्टर अनिल आचार्य चितवन मेडिकल कलेजमा Department of Cardiothoracic and Vascular सर्जरीमा विभागीय प्रमुखको पदमा कार्यरत हुनुहुन्छ। प्रोफेसर डाक्टर अनिलले Masters in Cardiothoracic and Vascular Surgery National Institute of Cardiovascular Diseases NICVD बङ्गलादेशबाट गर्नुभएको छ। उहाँले यसै गरी Fellowship in Cardiac Surgery National University Hospital NUH सिङ्गापुरबाट गर्नुभएको छ। डाक्टर अनिलको सिटिभिएसमा 17 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 5 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Anil.
Thank you, Doctor Niki.
Thank you. So अब आज हामी सिटिभिएस डिपार्टमेन्टको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने सिटिभिएस डिपार्टमेन्टको स्ट्रक्चर कस्तो रहेको छ, डिपार्टमेन्टमा को को हुनुहुन्छ र यो डिपार्टमेन्ट कहिलेदेखि सुरु भयो?
हामीले सिटिभिएस सिएमसीमा 2078 सालदेखि सुरु गरेका हौँ। पहिला इनिसिएसनमा हामीले ओपिडी र इनपेसेन्टबाट मात्रै सुरु गरेको थियौँ र 78 साल वैशाखदेखि नै साना अपरेसनहरू पनि सुरु गऱ्यौँ र साउनदेखि चाहिँ हामीले मुटुको अपरेसनहरू गर्न सुरु गरेका हौँ। अहिले हाम्रो सिटिभिएस डिपार्टमेन्टमा म एज अ डिपार्टमेन्ट चिफ छु, अर्को एकजना एसिस्टेन्ट सर्जन हुनुहुन्छ, पर्फ्युजनिस्ट हुनुहुन्छ, मेनली हामी तिनजना छौँ। त्यसपछि कार्डियक एनेस्थेसियाको डाक्टर साहबहरू पनि हुनुहुन्छ। तर हामी यति कोर बाहेक पनि सबै डिपार्टमेन्टहरूको मद्दतमा बिना चाहिँ डिपार्टमेन्ट चल्न सक्दैन। जस्तो हामी इन्टेन्सिभिस्टहरूको हेल्प सधैँ लिन्छौँ, हामी पेडिट्रिसियनको हेल्प लिन्छौँ, एडल्ट पेडियाट्रिक कार्डियोलोजिस्टहरूको हेल्प लिन्छौँ, हामीलाई इन्टरभेन्सन रेडियोलोजीको उत्तिकै हेल्प चाहिन्छ। हामी कोरमा चार पाँचजना भए पनि हस्पिटलको सबै अरू डिपार्टमेन्टको सहयोगले हामी चलिरहेका छौँ।
हजुर, अनि सिटिभिएस डिपार्टमेन्टमा कतिको बिरामी चाहिँ ओपिडीमा आउँछन् र कतिजना बिरामीहरू चाहिँ भर्ना हुने गर्छन् त?
यो तपाईँको उत्तर दिनलाई चाहिँ मलाई डेटा हेर्न नै पर्ने हुन्छ। हामीले पहिलो वर्ष सुरु गर्दाखेरि 2078 सालमा ओपिडीमा पहिलो वर्षमा 750जना बिरामी मात्रै आएका रहेछन् ओपिडीमा। त्यसपछि 79 सालमा 1742 भएछन्, 80 सालमा 2324 भएछन्, 81 सालमा 2903 भएछन् र यो वर्ष हामी अहिलेसम्म 3600 बिरामी ओपिडीमा हेरिसकेका रहेछौँ। भर्ना हुन चाहिँ हामीले पहिलो वर्ष 50जना भर्ना गरेका रहेछौँ। त्यसपछिको क्रमशः वर्षहरूमा 102, 121, 429 र यो वर्ष 2022 सालमा हामीले 500जना बिरामी भर्ना गरिसकेका रहेछौँ। यो चाहिँ हाम्रो ओपिडी र इनपेसेन्ट बिरामीको डेटा भयो। अब अपरेसनहरूमा चाहिँ हामीले पहिलो वर्ष, अब यो अपरेसनहरू भनेको चाहिँ अपरेसन थिएटरमै गएर गर्ने अपरेसनहरू, पहिलो वर्षमा 223 गरेका रहेछौँ, दोस्रो वर्ष 429, तेस्रो वर्ष 436, चौथो वर्ष 518 र यो वर्ष आजसम्म हामीले 720 अपरेसन गरिसकेका रहेछौँ। यी अपरेसनहरू चाहिँ हामीले अपरेसन थिएटरमा गएर गरेको अपरेसनको डेटा हो। त्यो बाहेक हामीले साना अपरेसनहरू चाहिँ जस्तो छातीमा पाइप हाल्ने, चोट लागेर आएका बिरामीहरूको अथवा पिप जमाएकाहरूको छातीको सानसानो प्रोसिड्युरहरू गर्ने लगभग लगभग वर्षमा 300वटा जस्तो गर्छौँ। भनेपछि समग्रमा हामीले ती साना प्रोसिड्युरहरू 4-5 वर्षमा हामीले 1200-1500 जस्ता साना प्रोसिड्युरहरू गर्छौँ। अपरेसन थिएटरमा गर्ने चाहिँ अहिलेसम्म हामीले 2326 गरिसकेका रहेछौँ। भनेपछि लगभग प्रोसिड्युरहरू एज सच चाहिँ हामीले 3600-3700 प्रोसिड्युरहरू गरिसकेका रहेछौँ आजसम्म।
डाक्टर अनिल, हजुरले जुन भन्नुभयो सिटिभिएस अपरेसनहरू कतिवटा हुन्छ वर्षमा भन्ने कुरा गर्नुभयो, यी अपरेसनहरू के सबै मुटुकै मात्र हुन् त?
होइनन्। सिटिभिएस डिपार्टमेन्टले चाहिँ मुटुको, फोक्सो र छातीको र रक्तनलीहरूको अपरेसन गर्छ। मैले अहिले भनेका अपरेसनहरूमा सबभन्दा बढ्ता रगतका नलीका अपरेसनहरू छन्। मैले भनेका अपरेसनहरूमध्ये 74% अपरेसनहरू रगतका नलीका छन्।
छातीका अरू अपरेसनहरू 3देखि 4% छन्, मुटुका अपरेसनहरू लगभग 5% छन् र त्यो बाहेक अरू अपरेसनहरू लगभग 18% छन्। यो अपरेसनहरूमा तपाईँले भने जस्तै मुटुका ओपन हार्ट सर्जरीहरू चाहिँ 100भन्दा बढी सिएमसीमा भइसकेका छन्।
हजुर, अनि सिटिभिएस अपरेसन पछिको आउटकम्सहरू चाहिँ कस्तो छ त?
आउटकम अपरेसन हेरिकन फरक हुन्छ। जस्तो मैले सबभन्दा बढ्ता अपरेसन हामीले रगतको नलीको अपरेसन गर्छौँ भनेर भन्यौँ। त्यो रगतका नलीको अपरेसन भनेको घाँटीकादेखि खुट्टासम्मका सबै रगतका नलीहरू हुन्छन्। त्यसमध्ये मुटुबाट निस्किने मुख्य रगतका नलीहरू, पेटका रगतका नलीहरूको अपरेसन पनि गर्छौँ। त्यसमा हाम्रो आउटकममा मोर्टालिटी हामीले जसरी सर्जिकली भन्दाखेरि भन्छौँ, लेस देन 1%, 1%भन्दा पनि कम छ। थोरासिक अपरेसनमा पनि लेस देन 1% मोर्टालिटी छ। हाम्रो कम्प्लेक्स कार्डियक सर्जरिजहरूमा चाहिँ अहिलेसम्म भएका अपरेसनमा लगभग 3% मोर्टालिटी छ। समग्रमा टोटल अपरेसन डिभाइड नगरिकन सबै अपरेसनहरूको हेर्ने हो भने मोर्टालिटी रेट अथवा कम्प्लिकेसन रेट 1%भन्दा पनि कम छ। तर यसरी छुट्याउँदाखेरि यो छ, अहिले मैले भने जसरी छ। यो आउटकम चाहिँ देशको अथवा वर्ल्ड वाइड रेटहरूमा चाहिँ एक्सेप्टेबल अथवा राम्रो आउटकमहरू मध्ये नै पर्छ।
हजुर, अनि डाक्टर अनिल, तपाईँको विचारमा सिएमसीमा भएका सिटिभिएस अपरेसनहरूमध्ये कुन कुन अपरेसन चाहिँ इम्पोर्टेन्ट हुन्?
इम्पोर्टेन्ट त सबै अपरेसन बिरामीको, कुनै भास्कुलर अपरेसनहरूले पनि बिरामीको ज्यान पनि बचेको छ, बिरामीको हात खुट्टा बचाउन एकदम मद्दत गर्छ। इम्पोर्टेन्ट कुन हिसाबले भने हामीले कति कम्प्लेक्स अपरेसन गर्न सक्ने क्षमता हामीले हाम्रो सिएमसीमा बनायौँ भन्ने हिसाबले इम्पोर्टेन्ट अपरेसनहरू त्यस हिसाबले भए। जति कम्प्लेक्स अपरेसनहरू हामीले गर्न सक्यौँ, त्यति नै हाम्रो क्षमता वृद्धि भयो भनेर हामीले सोच्नु पर्यो। त्यो हिसाबले नेपालकै कन्टेक्स्टमा र सिएमसीको कन्टेक्स्टमा पनि अब कम्प्लेक्स अपरेसनहरू जस्तो हामीले 78 वर्षको बिरामीको मुटुबाट बाहिर निस्किएको रगतको नली च्यातिएको लागि हामी बेन्टल सर्जरी भन्छौँ। मुटुका अपरेसनहरूमध्ये त्यो कम्प्लेक्स सर्जरीहरूमा पर्छ। त्यो पनि हामीले गऱ्यौँ। हामीले 1 केजीभन्दा बच्चाको, सानो बच्चाको, 1 केजीको बच्चाको पनि मुटुको अपरेसन गर्न सक्यौँ। त्यो पनि कम्प्लेक्सिटीको हिसाबमा कम्प्लेक्स पर्छ। हामीले atrial switch operation, transposition of great arteries भन्ने रोग हुन्छ, बच्चाको जन्मिने बित्तिकै अपरेसन गर्नुपर्छ, त्यो पनि सफलतापूर्वक गऱ्यौँ। त्यो सायद नेपालमा काठमाडौँ बाहिर पहिलोपल्ट सफल भएको अथवा काठमाडौँ बाहिर भएको नै अपरेसन पहिलोपल्ट हो। त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यस्तै अरू अपरेसनहरू जस्तो ब्रोन्कोबिलियरी फिस्टुलाहरू गऱ्यौँ। अनि जस्तो किडनीको ट्युमर हुन्छ एक थरी, रेनल सेल कार्सिनोमा भन्ने हुन्छ, जुन चाहिँ रगतको नलीमा पेटभित्र छिर्छ, इन्फेरियर भेना काभामा छिर्छ। त्यो अपरेसन गर्नलाई हामीलाई किडनीको अपरेसन गर्ने डाक्टर पनि चाहिन्छ, मुटुको अपरेसन गर्न पनि चाहिन्छ। कम्प्लेक्सिटी सामानहरूको हिसाबले एकदम अप्ठ्यारो हुन्छ। त्यो अपरेसन पनि हामीले सिएमसीमा गर्न सक्यौँ। त्यस्ता थुप्रै अपरेसनहरू छन् जुन कम्प्लेक्सिटीका हिसाबले चाहिँ र हाम्रो अपरेसन गर्न सक्ने क्षमताको हिसाबले इम्पोर्टेन्ट मानिन्छन्, त्यो हामीले गर्छौँ। त्यो बाहेक अर्को इम्पोर्टेन्ट चिजहरू के हो भने हामीले पोलिट्रमाका बिरामीहरू, हामी चाहिँ हाइवेको छेउमा भएका हस्पिटल हौँ। हामी कहाँ चाहिँ मल्टिपल रोगहरू, एउटै बिरामीको टाउकोमा पनि चोट लागेको, हड्डीमा पनि चोट लागेको, छातीमा पनि चोट लागेको, यस्ता बिरामीहरू आउँछन्। ती बिरामीहरूलाई अब उपचार गर्न सक्ने भएका छौँ, तर ती रोगकाहरूलाई काठमाडौँसम्म जान नपर्ने जस्तो भएको छ। त्यो चाहिँ हाम्रो उपलब्धि हो कि भन्ने जस्तो लाग्छ।
हजुर, अनि सिटिभिएस डिपार्टमेन्टको फ्युचर प्लान्सहरू के के छन् त?
हामी अब अहिले एज डिपार्टमेन्ट हामीले चाहिँ एउटै डिपार्टमेन्टले कार्डियाक पनि, थोरासिक पनि, भास्कुलर पनि हामी अपरेसनहरू गरिरहेका छौँ। हाम्रो प्लान चाहिँ के छ भने हाम्रो युनिटभित्र सब युनिटहरू बनाउने, जस्तो कार्डियाक गर्नेले कार्डियाक मात्रै गर्ने, थोरासिक गर्नेले थोरासिक मात्रै र भास्कुलर गर्नेले भास्कुलर मात्रै गर्ने हाम्रो प्लान छ। त्यसमध्ये पनि भास्कुलर रमा चाहिँ इन्डोभास्कुलर डेभलप गर्ने भन्ने हाम्रो प्लान छ। इन्डोभास्कुलरको नाममा हामीले अहिले चाहिँ भेरिकोज भेनको लेजर सर्जरीहरू मात्रै गरिरहेछौँ। त्योभन्दा अझ अगाडि बढ्नको लागि हामीले यहीँ भइरहेको हाम्रो जनशक्तिलाई अझ फर्दर फेलोसिपमा पठाउने, अझ डेभलप गर्ने प्लान छ। त्यो सँगसँगै हामीले सिएमसीमै सिटिभिएसमा एमसिएच त्यो शैक्षिक योग्यतामा जुन सुरु गर्ने पनि हामी कोसिस गर्दैछौँ। हेरौँ कतिको सफल हुन्छ।
हजुर, अनि डाक्टर अनिलले भन्नुभएको प्लान्सहरू, फ्युचर प्लान्सहरू इम्प्लिमेन्ट गर्नको लागि अस्पताल र गभर्मेन्टले के के मद्दत गर्न सक्दछ त?
अस्पतालले म्यान पावर डेभलपमेन्टको लागि, हामीलाई म्यान पावर डेभलपमेन्टको लागि मान्छेहरूलाई ट्रेनिङ गर्न अरू ठाउँमा पठाउनु पर्यो। त्यो अहिलेसम्म अस्पतालले गरि नै राखेको छ र फेरि पछि पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई। अर्को गभर्मेन्टले मद्दत गर्न सक्ने चिज चाहिँ के हो भने हाम्रा कतिपय बिरामीहरू चाहिँ आर्थिक अभावका कारणले मात्रै पनि अपरेसन गर्न नसकिरहेका बिरामीहरू छन्। उनीहरू उपचारबाट नै वञ्चित हुने अवस्था छ अथवा सस्तो उपचार खोज्नको लागि काठमाडौँ जाने अथवा जहाँ फ्री छ त्यहाँ जाने भन्ने कुरा छ। मुटुका रोगीहरूको लागि यो सुविधा चाहिँ नेपालमा अहिले मनमोहन अस्पताल र गङ्गालालमा मात्रै छ। र कतिपय बिरामीहरू यस्ता पनि हुन्छन् कि उनीहरूलाई त्यहाँसम्म जान सक्ने क्षमता पनि हुँदैन, एउटा रोगको कारणले गर्दाखेरि, अर्को आर्थिक अवस्थाका कारणले गर्दाखेरि। यदि गभर्मेन्टले नेपालमा अहिले एक्जिस्टिङ फ्री पाइरहेका उपचार सुविधाहरू यदि सिएमसीमा पनि त्यो सुविधा दिने हो बिरामीलाई भने हामी योभन्दा बढी नम्बरमा अझ बिरामीहरूलाई सुविधा दिन सक्थ्यौँ र नेपालमै कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीको डेभलपमेन्टको लागि त्यो चाहिँ एउटा ठुलो खुड्किलो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अन्त्यमा अरू के भन्न चाहनुहुन्छ? Any closing thoughts?
हामीले सिएमसीमा मुटु, रगत नली र फोक्सोका अपरेसनहरूसँग सम्बन्धित सब किसिमका अपरेसनहरू सायद गभर्मेन्टले जुन खर्च, गभर्मेन्ट हस्पिटलमा जुन खर्च लाग्छ त्यही खर्चमा हामीले गरि पनि रहेका छौँ। र अहिलेसम्म यहाँ आएका बिरामीलाई यी रोगहरूमा हामी कहाँ उपचार हुँदैन भनेर यहाँबाट बाहिर कतै जानु परेको पनि छैन। र हाम्रो आउटकम पनि गत 5 वर्षको हाम्रो मेहनतले गर्दाखेरि नेपालमा भएका अथवा विदेशका अरू कुनै अस्पतालमा हुने अपरेसनहरू जस्तै उस्तै आउटकम पनि दिन सकिरहेका छौँ। र हामी वरिपरि भएका सिएमसी वरिपरि अथवा काठमाडौँ जानलाई टाढा पर्ने मान्छेहरूलाई यी रोगहरूको लागि सिएमसीबाट छोडेर अन्त जानुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा प्रोफेसर डाक्टर अनिललाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you doctor Niki, सबैलाई मेरो पनि धन्यवाद।